बर्खाको बेलामा के गर्नु, गाउँतिर यस्तै हो, पानी परेपछि। हा आइया है यो प्रयास भाइकाजी कता हो तिमी? गाउँ हेर है गाउँ। यत्तिको उड्दा पनि मिल्छ अब चाहिँ। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु, आरामै छु, ठिकै छु। अनि आजको राइड भनेको चाहिँ सुरु भइसक्यो। आजको राइड भनेको चाहिँ हाम्रो दिक्तेलसम्म हुनेछ है। म चाहिँ घरबाट निस्किसकेँ। अब यहाँ पल्लो गाउँ पुगेपछि एउटा दाई हुनुहुन्छ, दाईलाई लिएर जानुपर्ने हुन्छ। म चाहिँ दाजुभाइ भएर आज दिक्तेलतिर बाटोहरू के कस्तो छ देखाउँदै लान्छु म तपाईँहरूलाई। अब त बर्खा लागिसक्यो, हिउँदको बेलामा त बाटोहरू सब बबालै हुन्छ जताततै। बर्खाको बेलामा के गर्नु, गाउँतिर यस्तै हो, पानी परेपछि बाटोको नाम निशानै हुँदैन। बर्खा लागिसक्यो गाउँमा चाहिँ, बर्खा लागिसक्यो। दिक्तेल सायद यहाँबाट पुगिन्छ होला 3-4 घन्टामा। गाउँ हेरौँ, गाउँ देखौँ गाउँ। अस्तितिर त मकै सकै पनि सब सिद्धिसकेको थियो घामले डढेर, अहिले त सब जागेर पनि दोहोऱ्याउने बेला भइसक्यो। तेल पनि 2 लाइन छ, पञ्चमीसम्म पुग्छ कि पुग्दैन। पञ्चमीमा पुगेर तेल पनि हाल्नुपर्ने हुन्छ। मकै पनि दोहोऱ्याउने बेला भइसक्यो अब त। म आउँदाखेरि भर्खर गोर्ने बेला। खै बुढा
फोन उठाएन भन्दैछ दाइ, अनि उहाँ दिक्तेल पुग्ने गरी भरे 1-2 बजी पुग्ने गरी आउने भन्नुहुँदै थियो भनेको।
खोइ त
ठिक पर्न भने ठिकै छ।
अब चाहिँ हामी।
पञ्चमी बजारलाई पनि बाई बाई गरियो। यहाँनिरको ग्यारेज त बन्दै भएछ, बन्दै। खै नचलेर होला।
पाउँदैन होला नि त दुई ठाउँ पाउँदैन क्या र पाउँदैन।
खै
पहिले तल्लो थियो यो
तल्लो थियो।
तल्लो दिँदैन नि
अस्तितिर त धुलै धुलो थियो यो बाटो, अहिले त हिजो पानी परेर दामी भएछ धुलो बगाइ लगेर।
त। साग पुग्नु कति लाग्छ? दुई
2 घन्टा लाग्दैन नि, 1-1.5 घन्टा। यहाँ पालिका आइसकेको अवस्था, याङसोला टार, यहाँ दाजु हुनुहुन्छ, याङसोला टार यता हाम्रो पालिका दिप्रुङ चुइचुम्मा गाउँपालिकाको पालिका भवन चाहिँ यहाँ हो। मेरो पहिलोतिरको भिडियोमा पनि देख्न सक्नुहुन्छ। ल प्रयास भाइकाजी कता हो तिमी? गाउँ हेर है, गाउँको याद आएको छ भने गाउँको याद मेटिन्छ। ल हेरौँ आफ्नो गाउँ। हामी चाहिँ अब यताबाट यस्तो यस्तो त हुँदै ऊ पारीतिर हुँदै त ओख्रे मुनि मुनि हुँदै जानुपर्छ। बाटोहरू यता अहिलेसम्म चाहिँ बबालै थियो। यता यो ओख्रे जाने मुनतिर मात्रै अलिअलि खराबी, नत्र अरू त ठिकै छ। रोक्सेमको बस पनि हिँड्नु छोडिसक्यो क्यार, 2-3 दिन भयो क्यार हिँड्नु छोडेको। इ आइया है इ यो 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 अब यो गुरुङ टार कटेर उता गएपछि त बाटो त अझै दामी छ झन्, जति अगाडि बढ्यो त्यति बाटो चाहिँ राम्रो छ। यामखातिर राम्रो छ, रातमाटातिर त बबालै छ, उता खोलाको उकालो पनि उता एयरपोर्ट मुनतिर पनि बाटो त बबालै छ। तर हिजोको पानीले यति चाहिँ फाइदा गरेछ, धुलो मारेर। अहिले चाहिँ हामी ओख्रे भन्दा तल आइसकेको अवस्था, ओख्रे स्कुल मुनि। आमामामा गर्मी त ल हावा पनि खतरा आयो कि के हो बुढा हिजो त मकै त यत्रो ढालेछ त यहाँ त। यहाँनिर दामी घर बन्दै रहेछ।
पैसा सक्छ हिजो
हिजोको भल पसेको गाह्रो है यता त सब खेतै पुरेछ। त्यो हामी गुरुङ टार आइसकेको अवस्था, गुरुङ टार फुल फुलेर बबाल भएछ। बाटो बबाल भेटेको अवस्था है। अब चाहिँ बाटो लगाउ लगाउ ठिकै हुन्छ। यत्तिको उड्दा पनि मिल्छ अब चाहिँ। अब यहाँबाट चाहिँ सिधै चाहिँ उता मात्तेम हुँदै दिक्तेल जानु सक्नुहुन्छ होइन, टेम्मा हुँदै, टेम्मा मात्तेम हुँदै मेरो पहिलेको भिडियोतिर पनि हेरिसक्नु भएको छ तपाईँहरूले। यताबाट चाहिँ हामी अब यता रातमाटा हुँदै पारी एयरपोर्ट हुँदै जान्छौँ। यता चाहिँ बर्खामा पानी परे पनि बाटो खासै नबिग्रिने रहेछ। अब चाहिँ गेट फुलेर त बबाल रे भएछ त। गेट फुल यता आँप, ए आँप त कति फलेछ फलेछ। त्यतिर चाहिँ हरन बजाउँदै झर्नुपर्ने हुन्छ। बिज्जतीकै बाटो आयो। यत्तिको बाटो चाहिँ हुनु पर्यो है, यत्तिको बाटो चाहिँ। यो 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 एउटा गाउँ हेरौँ गाई यता आउँदो उपारीतिर टेममा गोब्रोको ब्याट्री पनि फाँक हुनु लाग्यो होला। भिडियो पनि आधी चाहिँ हुन्छ कि क्या आज। भान्जा सिरी कता हो? भिडियो हेर्दैछ भने गाउँ हेरौँ है गाउँ। हामी यहाँबाट पनि चल्दिएको होइन, रातमाटाबाट पनि यहाँ बस्यौँ एकछिन नाना भेनाकोमा। आथा त यस्तो सिट ततेछ कि सब पोलो। होम्स थियो रहेछ नि त त्यहाँ।
अगाडि हेर्दैन, मलाई चाहिँ अगाडि
यो बाटो कसरी घुमेको है दाजु? यहाँबाट उहाँ पुगेर घुम्नुपर्छ, यहाँबाट सट्ट यस्तो भइदिएको भए। बेसीमा त यस्तो गर्मी छ है, पानी पऱ्यो हिजो, पानी परेर पनि। ओह, यो डाँडाको ठ्याक्कै पल्लोपट्टि जाने हो हामी चाहिँ है, तर यतातिरबाट जानुपर्छ। सो गाइस त यो अब उपारीको तल खोलातिर पुगेपछि भेट्नुपर्छ। हामी साप्सु खोला झरिसकेको अवस्था। साप्सु खोला पनि पुरै धमिलो भएछ, भलाइरहेको छ। या उहुहुइ ओहो होइ ओहो होइ, बिसाउँ भनेको शीतलै कहीँ छैन। रन्किङको के हो? रन्किङ है
गर्मी झपर्छ
यहाँनिर बिसाउनु भनेको यहाँ बिसाउने सिचुएसनै भएन। अब एकचोटि जाने हो हुरुरु। ओफ, त शीतल भन्ने कहीँ छैन यता त। अब ए ठोकिनु भयो त, कान पो टालिएको थियो रहेछ त। ल अहिले चाहिँ बबाल हुँदो रहेछ है झन् रोड चाहिँ अब पुरै। यो चाहिँ खोलासम्मै झार्ने हो कि आधी बाटोसम्म मात्रै हो कि, यो चाहिँ नाली साली काटेपछि चाहिँ बबालै हुन्छ। अहिले चाहिँ हामी खाल्डेतिर आइपुगेको अवस्था है। खाल्डे बाटो चाहिँ झन् यता त बबालै बनाएछ अहिले त। लागिरहेको रहेछ यहाँ तल चाहिँ। तपाईँहरू यहाँबाट सिधै पनि जान सक्नुहुन्छ होइन, तर हामी चाहिँ यताबाट जान्छौँ मेन हाइवेबाट। त्यताबाट गयो भने चाहिँ अलिकति तल यहाँ पुगिन्छ। ल पिच आयो, पिच पिच पिच। एयरपोर्ट देख्न सक्नुहुन्छ यहाँ तल, पानी डाँडा एयरपोर्ट। होइन कालो पत्रे नै हो त दाजु यो, ठाउँ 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 मात्रै छ त कि अलिअलि मात्रै हालेको हो? हेरेर बदलेन क्या,
हुँदैन बक्रा।
त्यो फानो उठ्नुपर्छ। आमामा ढुङ्गा त यहाँ कहिले सिद्धिँदैन क्या हौ। आजभन्दा 3-4 वर्ष अगाडि गएर पनि निकालिरहेको थिएँ यहाँ, अझै निकालिरहेछ।
दिक्तेल देखिन थालिसक्यो। अब चाहिँ बाटो पनि अहिले त बबालै भएछ, हुरुरुरु छिटो भएछ। ल गाइस दिक्तेल हेरौँ है, दिक्तेल। फाइनली दिक्तेल बजार आइसकेको अवस्था। अब ब्याट्री पनि धेरै छैन गोप्रोमा, पावर ब्याङ्क पनि चार्ज भएछ। अब ब्याट्रीले कहाँसम्म भ्याउँछ त्यतिसम्म फुटेज हेर्नु होला, त्यही हो है। ऊ रोक्सनको गाडी यहाँ रहेछ फेरि।
के भन्छ नि?
पर चाहिँ बाटो छैन, यहाँबाट चाहिँ उकालो निस्किनु पर्ने हुन्छ टुइत्तसँगले।
अलराइट गाइस, फाइनली हामी चाहिँ दिक्तेल आइसकेको अवस्था, दिक्तेल आइपुगेको अवस्था। तपाईँहरू दिक्तेल देख्न सक्नुहुन्छ यहाँ, दिक्तेल बजार। त्यहाँबाट माथि देख्न सक्नुहुन्छ देवीथान जाने बाटो, हाट डाँडा। सो गाइस त्यही है, अब आजको भिडियोलाई चाहिँ यतैतिर बन्द गर्नुपर्ने हुन्छ। अब नेक्स्ट भ्लगतिर भेट्नुपर्छ गाइस, बाई बाई। दाजुलाई त सोध्ने, दाजु आजको यात्रा कस्तो भयो अरे?
आजको यात्रा राम्रो भयो, पानी आएन, एकदम बवालै भयो,
हो,
सकुशल लाग्यो, यात्रा सफल भयो।
दाजुको दुई शब्द भनाइ पनि सुनिहाल्यो। Bye bye.